त्यति साह्रो दरिद्र चाहिँ नदेखाउनु। 4 केजी यति मात्रै हुँदो रहेछ। तेलको काम गर्दा चाहिँ मलाई जहिले पोलिरहेको हुन्छ।
एक आइटम, दुई आइटम, तिन आइटम, चार आइटम, यता सलादमा पाँच आइटम, दालले छ आइटम, दहीले सात item.
For the first time मैले चाहिँ आज चाहिँ चिकन मोमो बनाउनु लागेको छु घरमा। यो अनियन काट्नु जतिको गाह्रो चाहिँ के भन्छ, चाहिँ मोमो बनिँदैछ, मिठो हुनेवाला छ। अचार पनि मिठो अनि मोमो पनि एकदम मिठो अनि जुसी पनि छ। यति धेरै सुविधा पाउनु कस्तो फिल भइरहेको भने?
म त राजै हो कि क्या।
कसको राजा? कता हिँड्नु भएको कान्छी? कान्छी? हेलो, हाई, सेवा सेवा र नमस्ते, good afternoon everyone, welcome back to our YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। मसँग आउने रे आमा, म कसरी बोक्नु होला त हौ? माया गर्दै नि त, माया। नो अङ्कलको बेबी त्यसो गर्नुहुन्न नि। बाबाको मम्मा कि था के के भन्छ भन्छ। कति धेरै जङ्गल भइसकेको छ यहाँनिर, कस्तो रमाइलो छ है अहिले चाहिँ, किनकि अब अलिकति जङ्गलको एकदम हावा खान मतलब हरियाली छ नि त हल्का त्यो जङ्गलभन्दा पनि। नगर है ल ल हजुर। You want to wear this slipper? खुट्टा देखाएको हेर न, जुत्ता लाउने भन्दै। नमस्ते गर्दै लु, माया पो गर्ने, नमस्ते गर भने। यति धेरै रात पऱ्यो अहिले। एक्चुली म चाहिँ अहिले सब्जीहरू किन्नको लागि आएको थिएँ है बाहिर, अनि सब्जीहरू लिएर म चाहिँ घर जाँदैछु अहिले फिस पसलमा। अनि अलमोस्ट 1 घन्टा भयो म निस्केको चाहिँ है। अनि किनकि त्यहाँ चाहिँ एकदम धेरै प्याक थियो पसल, अनि त्यही भएर चाहिँ अलिकति ढिला ढिला भयो। अलमोस्ट 8 पनि बज्न लागिसकेको छ। घरमा आइपुगेँ है। अनि फिस चाहिँ मैले अहिले लिएर आएको 4 केजी फिस, यस्तो म्याङ्गो। एकदमै थोकै लाग्ने हातै यस्तो कस्तो भयो। अनि आज चाहिँ सबैजना भेला भएर मतलब कान्छीहरू पनि उता सोम्लोबाट आउँदैछ, अहिलेसम्म आइपुगेको रहेछ, किनकि उनीहरू हिँड्दै हिँड्दै आउने भनेर हिँड्दै आउँदैछौँ भन्दै थियो। अनि त्यो म चाहिँ भर्खर आइपुगेको भएर मेरो स्याहार स्याहार भइरहेको छ। अनि यहाँ चाहिँ दिदीहरूले खाना बनाउनु लाग्नु भएको छ, म चाहिँ सब्जी ल्याइदिएर आएको। अनि मेरो चाहिँ तल हल्का काम छ। सो ए मजाले धुनुपर्छ चाहिँ अघि सब्जीहरू माथि लगेर छोडिदिएको थिएँ है। अहिले चाहिँ अलमोस्ट 9 पनि भइसकेको छ। अनि खानाहरू रेडी गरिदिन्छ। म चाहिँ तलै अलिकति बिजी भएँ। अनि अहिले चाहिँ के बनाउँदै हुनुहुन्छ है? के भयो, किन कराएको? ए कुरो चुकुर पो लाउनु भएको रहेछ त।
रेनबो पस्नु हेर्नु, बाहिर के चलिरहेको रहेछ।
भिनाजु
पिङ्कीले फर्काए मुर्सेका। यो चलाउनु चाहिँ कसरी?
यो पो रहेछ त। के बनाइसक्नु लाग्नु भएको? ए आमा, 4 केजी यति मात्रै हुँदो रहेछ है। आमामामा, तर क्वान्टिटी चाहिँ निकै नै छ।
भाइलाई चाहिँ माथि पठाइदिनु।
उहाँ काम गर्दै हुनुहुन्छ, अनि म पनि हल्का काम थियो अनि त्यही भएर आएको।
के काम?
अनि यसमा दुइटैमा तार्नु भएको हो?
त्यसमा पनि तारेको, त्यसमा चाहिँ अलिकति लाग्ने भनेर।
ए अहिले दुइटैमा बसाउनु भएको हुन्थ्यो त अनि।
दुइटैमा बसेको, दुइटैमा बसेको छ।
हाम्रो चाहिँ अहिले चिकन चाहिँ फ्राई भइसकेको छ। त्यसपछि अब ए चिकन भन्दा फिस फ्राई भइसकेको छ।
चिकन।
त्यसपछि अब ग्रेभी बनाउने होइन भिनाजु? ग्रेभी बनाउने होइन?
ग्रेभी।
ग्रेभीको लागि यो मसलाहरू पिस्नु भएको?
यो अहिले बन्दैछ मसला।
ए यो तेलसँग चाहिँ मलाई अलवेज प्रब्लम छ क्या जहिले।
यसरी घुमाउनु न, मसाला भयो, त्यसरी घुमाउनु न।
यो यसलाई यसरी हजुर
अब पकाएर
यतिकै भयो भयो। तेलको काम गर्दा चाहिँ मलाई जहिले पोलिरहेको हुन्छ क्या। अहिले पनि भिनाजुले हाल्नुभएको मलाई पो पोलिरहेको क्या। वरबाट म भिडियो खिचिरहेको थिएँ, मलाई आएर पोलिदिरहेको, भिनाजुले चाहिँ नपोल्ने अरे, मलाई चाहिँ आएर पोलिदिरहेको। त्यस्तो अलिकति इस्यु छ क्या मलाई तेलसँग चाहिँ, अलवेज पोलिरहेको हुन्छ। यसरी म फ्राई गर्दाखेरि अनि त्यो सेलरोटी पोल्दाखेरि चाहिँ अलवेज मलाई चाहिँ त्यो हुन्छ कि तेलले पोलिरहेको हुन्छ।
अलमोस्ट अब सकि पनि सक्यो है, अब यो चाहिँ लास्ट हो। अनि म चाहिँ लास्ट लास्टमा आइपुगेँ किनकि तल मेरो काम थियो अनि तल काम गर्दै थिएँ। अनि भिनाजुहरू चाहिँ बाहिर गएर आउनुभएको, उता कान्छीहरूसँगै आउनुभएको रहेछ। अनि सो हामी चाहिँ 8, 8:30देखि चाहिँ स्टार्ट गरेको छौँ है खाना बनाउनको लागि।
यो पनि काटिदियो नि।
अलमोस्ट अब सकिनु लाग्यो। अनि यहाँ भाइले ग्रेभीको लागि चपिङ गरिरहेको छ है ऊहरू। अनि भिनाजुले चाहिँ उता मसलाहरू पिसिराख्नु भएको छ। अनि यता चाहिँ फ्राई भइसक्यो फाइनली हाम्रो फिस। अब त्यसपछि हामी चाहिँ यसमा चाहिँ ग्रेभी बनाउन लागेको छौँ। अनि यहाँ भाइले चाहिँ भेज बनाउँदैछ है। त्यो यहाँ ग्यास अन गर्छ। अब यहाँ छिटो छिटो गरेर ढिला पो भइसक्यो त। म पनि थोरै हेल्प गर्नको लागि आइरहेको छु। बिरामीलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ भन्दै हुनुहुन्थ्यो। अब म चाहिँ यहाँ एकछिन भए पनि हेल्प गरौँ भनेर आइरहेको छु माथि। अनि सबैजना अस्तिदेखिको अलिकति सन्चो नभएर के भएर के भएर कोही के भएर कोही के भएर भइरहेको छ। म पनि एकछिन यहाँ रेस्ट गर्नु पर्यो। मैले पनि एकछिन फिस तार्नको लागि हेल्प गरेँ। यो खाना थालेपछि यो खाइसक्न लागि पनि यति धेरै खाना खाइन्छ कि
हजुर हजुर। अनि पेट दुख्छ होइन?
मलाई मन पर्दैन
अन्त खोर्सानी
अनि यहाँ बाबाहरू सिकाएर आउनु थाल्नु।
यहाँ चाहिँ ग्यादरिङ भइरहेछ।
यहाँ चाहिँ हाम्रो ग्यादरिङ सुरु भइसकेको रहेछ है।
ग्यादरिङ ग्यादरिङ ग्यादरिङ।
अब चाहिँ हामी पनि बारेसँग।
The next morning.
भुतुत्तु भयो त है।
के?
पुतुत्तु निस्क्यो त। अहिले चाहिँ हाम्रो बिहानको खाना बनाउने कार्यक्रम चलिरहेको छ। अनि यो कान्छीले आजको सबै श्रेय यसलाई जान्छ। के अलिकति हाल्न हामी चाहिँ घिउ हालेर त्यसपछि यो फर्सीको मुन्टा बनाउन आँटेको। ओ मैले यो खोलिदिएको थिएँ। अनि आजको खानामा चाहिँ आलु बनाएको रहेछ, त्यसपछि यता चिकन सुप, त्यसपछि यो खाना, त्यसपछि यो चाहिँ अहिले फर्सीको मुन्टा, अनि यो चाहिँ स्पेसल अचार बनाएको रहेछ। यता खाना रहेछ। के के छ?
दाल छ यहाँ मुनि।
ए अँ, सो हाम्रो चाहिँ आजको यस्तै यस्तै भइरहेको छ। सो प्रपरली मैले कपाल कति झर्छ झर्छ मेरो कपाल। साथीहरू, तपाईँहरूलाई केही सल्युसन थाहा छ भने भनिदिनु होला। अनि गुड मर्निङ सबैजनालाई। मैले प्रपरली गुड मर्निङ भन्न पाएको थिइनँ किनकि म अलिकति बिहान बिजी थिएँ, त्यस कारणले कान्छीले खाना पनि बनाएँ है। बिहानको खानाहरू सबै कान्छीले बनाएँ। अहिले चाहिँ म हल्का फ्री भएर तपाईँहरूसँग अपडेट भइरहेको छु। अनि यहाँनिर चाहिँ हरियाली छ। म चाहिँ हरियाली देखाउन मनपर्छ किनकि मलाई मनपर्ने भएको कारणले पनि। अनि हिजो चाहिँ हामी खानासाना खाएर त्यसपछि एकदमै मिठो खाना भएको थियो है। मैले खिच्न चाहिँ भ्याइनँ किनकि खाना खाँदा खाना गफ गर्न थाल्यो, त्यसपछि खाना खान सुरु गरिहाल्यो, अनि त्यही भएर ढिला पनि भयो। अनि त्यही भएर मैले देखाउन पनि सकिनँ। अनि अहिले चाहिँ म बिहान उठेर हल्का मेरो कामहरू थियो अनि गरेँ, त्यसपछि म बसेँ, एकछिन एडिट गरेँ, त्यसपछि हल्का भिडियोहरू हेरेँ। अनि अहिले चाहिँ म तपाईँहरूसँग अपडेट भइरहेको छु। र यो लिपुले रोपेको रे फर्सी, अनि यो चाहिँ यति लामो भइरहेको छ। हजुर लागेको छ है। खानामा चाहिँ हाम्रो सबैजनाले खाना खाइसक्नु भयो। अब चाहिँ हाम्रो टर्न। उनीहरू पनि भर्खर उठेको नि त। अघि चाहिँ हामीले खानासाना खाएर त्यसपछि चिसो बनाएर पानी पखाएर के के गर्छन् गर्छन् उनीहरूले।
यो त चक्लेटै नयाँ रहेछ त।
अनि बेबी।
मिल्की वे हो कि के हो यो?
Baby.
Milky Way fun size. Milky Way, Milky Way, Milky Way देखाइ। खै मलाई चक्लेट they.
नुनु भन्ने।
खै मलाई दे.
भनिदेऊ।
मलाई दे.
छैन भनिदेऊ।
मलाई दे.
पसिनाले भिज्यो कि के हो? अब मम्मीसँग माग्न लाग्इन फेरि। अब मम्मी पाएँ, मम्मी पाएँ। सो अनि अहिले चाहिँ म नुहाएर अनि एकछिन बसिरहेको छु उनीहरूसँग, किनकि अब हल्का धेरै घाम पनि लागेको छ। सो अहिले चाहिँ म नुहाएर आएर बाबाहरूसँग एकछिन बसेँ। त्यसपछि उनीहरू म नुहाएर निस्किँदाखेरि उठिरहेको रहेछ। अनि सो एकजना चाहिँ अघि उठेको, अहिले एकजना चाहिँ अहिले उठ्यो। अनि म चाहिँ कपाल पनि सुकाउनु पाएको थिइनँ। सो अनि म चाहिँ अहिले बाहिर घाममा आइरहेको छु। एकदमै धेरै चर्को घाम लागिरहेको छ है, अब यो समर सिजन भएर पनि। अनि म चाहिँ यो कपाल हल्का सुकाउनु पऱ्यो भनेर बाहिर आइरहेको छु। के भयो?
सो आज चाहिँ हाम्रो खासै केही पनि भएन है, हामी खानासाना खायौँ, त्यसपछि एकछिन गफसफ गऱ्यौँ सबैजनाले। अनि अलमोस्ट अहिले 3 3:30 पनि हुन लागिसक्यो। अनि म चाहिँ नुहाएर एकछिन गर्मी फिल भयो मलाई, अनि सो म चाहिँ बाहिर नुहाएर बाहिर निस्किरहेको छु है। आजको चाहिँ काम हाम्रो है खासै केही पनि भएन। अनि सो अहिले चाहिँ हामी एकछिन बाहिर कामहरू छ, अनि त्यो कामहरू गर्नको लागि बाहिर जान लागिरहेको छौँ। अनि अब कान्छीहरू पनि घर जान लागिरहेको रेडी भइरहेको थियो। अनि आयो माऱ्यो नाच्ने हो र,
पोजिसनमा बस्नु पऱ्यो नि त, यस्तो गर्दाखेरि यस्तो गर्दाखेरि यसरी घुम्नु पऱ्यो नि त।
यसरी घुम्ने हो क्या, यसरी उल्टो
कसरी चाहिँ यसरी घुम्ने, यसरी।
कहाँ उल्टो घुम्छ हौ यसरी चाहिँ?
अहिले ऊ भएको छ नि त, परिमार्जित भएको छ नि त।
तपाईँले परिमार्जित गरे हो, बाटो बाटो डान्स गर्दै हिँड्नुपर्ने अनि नयाँ नयाँ स्टेप सिक्नुपर्ने।
कता यतादेखि जानु कि उतादेखि?
यताबाट जाउँ। सो हामी चाहिँ हल्का कामहरू हुन्छ, अनि मेन चाहिँ यो ब्याग पनि बनाउनु पर्ने छ।
हाम्रो झोला चाहिँ यस्तो छ, मेरो झोला चाहिँ।
ल त्यति साह्रो दरिद्र चाहिँ नदेखाउनु हो।
यो झोलाहरू त खतम। यो मन परेको के यो?
एडिडासको क्वालिटी राम्रो छैन नि।
अनि यो पनि, यो पनि
ठ्याप्पै आयो हामी त सपिङ गर्न भनेर फेसन।
त्यसमा त यहाँ पनि छ।
A few moments later.
अनि अहिले चाहिँ म खाना खानको लागि भित्र आएर छु किचनमा। अनि म चाहिँ बाबुहरू हेरिरहेको थिएँ किनकि
पानी खाऊ, खानु खानुभन्दा अगाडि खाउन अलिक धेरै पानी
अनि म चाहिँ अघि बाबु हेरिरहेको थिएँ किनकि अब दिदीहरू चाहिँ बाहिर जानुभएको छ है। आज चाहिँ पार्टी छ एकजना स्टुडियोको भाइको भनिराख्नु भएको थियो, मतलब बच्चाको पास्नीको पार्टी होइन, भात खुवाइ समथिङ के पास्नी नै भन्छ होला। अनि हामीलाई पनि सबैजनालाई जाऊँ भनिराख्नु भएको थियो, बट लिपुलुङलाई अलिकति सन्चो भएको छैन अस्तिदेखिको, त्यही भएर चाहिँ हामी जान सकेनौँ। अनि हामी चाहिँ बस्छौँ, दिदीहरू जानुभएको छ। अनि त्यही भएर अहिले चाहिँ हामी खाना खान लागेको छौँ। बिराङ र म मात्रै छौँ आज चाहिँ। अनि बच्चाहरूले खाइसक्यो, अनि लिपुलुङलाई चाहिँ अब सन्चो नभएको कारणले ऊ चाहिँ म खाँदिनँ भनिरहेको छ। अनि बाबुहरूले चाहिँ खाइसक्यो। अनि अब बिराङ र म चाहिँ अब हामी खाना खान्छौँ है। एकदमै मिठो बनाउनु भएको होला मेबी, बच्चाहरूले पनि मन पराएर खायो। ल त्यति।
बढी पुग्छ।
अनि अहिले चाहिँ
हो, एक जोड कपडा किन्यो भने मान्छेले
अहिले नभन्नु त, म अहिले मलाई भन्नु। अनि अहिले सर्भ पनि बिराले गर्दै हुनुहुन्छ। अनि स्यालेड बनाउनु भएको रहेछ, अनियन, त्यसपछि क्यारोट, त्यसपछि ऱ्याडिस, मुला, गाजर, अनि के पऱ्यो अनियनलाई के भन्छ भने प्याज।
ओनियन
अनि यो चाहिँ हाम्रो बिहानको सब्जी, मतलब साग अलिकति बढी भएछ बिहान, अनि अहिले चाहिँ उसले तताएर लाउँदै हुनुहुन्छ। अरू चाहिँ सबै फर्सीको मुन्टा।
आएको होइन हौ, फर्सी मुन्टा।
सो अब चाहिँ हामी फटाफट खाना खान्छौँ। अनि दिदीहरू पनि अहिलेसम्म आइपुग्नु भएको छैन। अनि मलाई चाहिँ खाना यति पनि यसरी पनि खान मन लाग्छ कि त्यो अकबरे खोर्सानी छ कि, अनि कसरी कहिले खाउँ भइरहेको हुन्छ कि मलाई चाहिँ अल टाइम।
म थोरै होइन, कति हो, एक आइटम, दुई आइटम, तिन आइटम, चार आइटम, यता सलादमा पाँच आइटम, दालले छ आइटम, दहीले सात आइटम।
ग्यास।
त्यत्रो।
अब चाहिँ हामी खाना खान लागेको छौँ है। हेर्दाखेरि चाहिँ एकदमै टेस्टी देखेको छ, इजन्ट?
यस।
एकदमै टेस्टी देखेको छ। अब let's see
दाल।
कस्तो हुन्छ है टेस्ट। यो अचार चाहिँ वाउ।
अचारमा के के मिक्स छ?
के के छ भन्नु त?
नुन, खोर्सानी, पिनट्स, अनि के भन्छ अर्को त्यो
नुन, खोर्सानी, पिनट्स, त्यसपछि भाङ।
भाङ, टमाटर।
एकदमै टेस्टी।
टमाटर चाहिँ बोइल गरेर क्या, किनभने यो अब कम टमाटरहरू काँचै खानु हुँदैन कि, किनकि त्यो बनाउने बेलामा पेस्टिसाइडहरू युज गरे हुन्छ, औषधिहरू युज गरे, कीटनाशक औषधिहरू युज गरे हुन्छ।
केमिकल हुन्छ।
त्यही भएर चाहिँ हामीले अचार, टमाटरको अचार खाइन्छ भने राम्रोसँग बोइल गरेर, त्यो कीटनाशक त त्यो उ त हुँदैन, 100मा 100 त क्लियर हुँदैन, तर बोइल गरेपछि केही पर्सेन्ट चाहिँ त्यसलाई के भन्छ, घटाउन सकिन्छ, त्यही भएर।
डिक्रिज गर्न सकिन्छ।
Okay, let's see.
एकदम मिठो खाना बनेको छ। अघि चाहिँ यसो भन्नुभयो त, तिमी दिनभरि यताउति के के काम गरेर हुन्छौ, अनि आज मेरो छुट्टी पनि फ्री पनि छु, अनि म बनाउँछु, तिमी गएर बस भनेर मलाई पर सोफामा राखेर आफू खाना बनाउन स्टार्ट गर्नुभएको थियो। एकदम मिठो बनाउनु भएछ।
The next day.
बसिरहेको छु, हल्का यहाँ कामहरू थियो अनि त्यो कम्प्लिट गरेर। अनि आज चाहिँ यस्तो ठुलो हावा पनि आएको थियो, एकदमै स्केरी हावा आइरहेको थियो। त्यसपछि पानी पनि पऱ्यो अनि एकदम शीतल पनि छ। अनि हल्का काम गर्दा त अलिकति गर्मी गर्मी फिल हुन्छ, बट बसिराख्दा चाहिँ एकदमै शीतल मिठो दिन भइरहेको छ आज। अनि आज चाहिँ हामीले for the first time मैले चाहिँ आज चाहिँ चिकन मोमो बनाउनु लागेको छु घरमा। अनि मैले आजसम्म कहिले पनि बनाएको छैन, मतलब दिदीहरूले बनाउनु हुन्थ्यो अनि हल्का हेल्प गरेँ जस्तो गर्थेँ, बट आज चाहिँ मैले चिकन मोमोको लागि रेडी गर्न लागिरहेको छु। भाइले चाहिँ मलाई हेल्प गरिरहेको छ, चपिङ गरिरहेको छ उसले चाहिँ क्याबेजहरू, ओनियन क्याबेजहरू। अनि I don't know मैले चाहिँ के के हाल्नुपर्छ भनेर नै एक्ज्याक्टली बिर्सेछु कि। अनि सो पानी पनि हल्का परिरहेको छ। अनि सो अब जे छ घरमा त्यसैलाई अलिकति म्यानेज गरेर अलिअलि जे जे चाहिन्छ त्यो चिजहरू सम्पूर्ण चाहिँ नहोला, तर बट भए जति चिजलाई चाहिँ मैले एड गरेर म्यानेज गर्ने कोसिस गर्न लागेको छु है। अनि एकदमै आजको दिन चाहिँ बिहानदेखिकै चिसो चिसो भएको कारणले पनि मोमो खानु चाहिँ बेस्ट हो आइडिया लागेको भएर चाहिँ हामीले खान लागेको छौँ है। अनि अघि नै भाइले किमा नि लिएर आइसकेको छ चिकन, अनि त्यो चाहिँ हामीले फ्रिजमा राखिरहेको छौँ, किनकि अब बर्खाको समय छ है, त्यही भएर पनि अलिकति त्यसलाई प्रोटेक्ट गर्नुपर्छ कुलरमा राखेर। सो अब चाहिँ म फटाफट किमा सरी के के गर्नुपर्छ त्यो कामहरू कम्प्लिट गर्छु नि, पछि तपाईँहरूसँग पिसेर मिक्स गरेर राखिसकेँ है। अब यसलाई एकछिन छोपेर राख्ने, अनि त्यसपछि यहाँ हल्का भेजहरू बनाउँदैछ भाइले। अनि यस्तो हालत भइरहेको छ किचनको। अब चाहिँ यसमा चिकन मिक्स गर्छु, त्यसपछि यिनीहरू सबै मिक्स गर्छु। I don't know exactly कस्तो हुन्छ है, let's see. यो पनि एकछिन उ गर्नुपर्छ कि अब यसलाई पनि मिक्स गरेर सबै अनि एकछिन फ्रिजमा राख्यो भने चाहिँ यसको टेक्स्चर चाहिँ अलिक मिठो हुन्छ भनेको मैले सुनेको युट्युबतिर। हामी पनि अलिकति युट्युबको इन्फ्लुएन्स भएको कारणले गर्दाखेरि के के चिजहरू आएन भने चाहिँ डाइरेक्ट युट्युबमा गयो अनि हेऱ्यो गरेर अनि बनाउँछु म पनि प्राय। अब कुनै कुनै चिज त अब आफैले बनाएको नि मिठो हुन्छ है, अनि कुनै कुनै चाहिँ अब आइडिया छैन भने सुरुवात नै कसरी गर्ने भनेर थाहा छैन भने YouTube is the best way. यो अनियन काट्नु जतिको गाह्रो चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सो हामी चाहिँ मोमो बनिँदैछ है। अब यहाँ दिदीले बनाउँदै हुनुहुन्छ, अनि मैले सानो बाबुहरूको लागि पनि उ गरिदिँदैछु, खाना पाक्दैछ, त्यसपछि मोमोको पानी बसाल्दैछु। अनि अलमोस्ट यति भइसक्यो यो मोमो। धेरैजना नभएर चाहिँ अलिकति गाह्रो गाह्रो भएको छ है।
यत्रो भाँडा देखिरहेको
ठुलो ठुलो छ त, यत्रो यत्रो देखिरहेको है।
भाँडा चाहिँ यत्रो देखिरहेको छ।
आमामा यो पानी उम्ल्यो, लु लु लु।
ल बसा न त यो।
यस्तै त हुँदैन घरको ओइ होममेड मोमो हो नि त, त्यत्रो अत्रो त बजारमा पाउने जस्तो होइन।
एकछिन बसाइदिन्छु।
कुनै ठाउँ त योभन्दा सानो त हुन्छ।
सानो खालको नै हुन्छ।
लु राख्नु त। आथा मोमो मेकिङ भइरहेछ यहाँ। अनि एउटा चाहिँ पाकिसक्यो, किनकि बाबुहरूको लागि मैले चाहिँ छुट्टै बनाइदिएको। छुट्टै भन्दा नि अलिक उनीहरूलाई ढिला भइसक्यो नि त खाजा दिनको लागि, अलमोस्ट 4 बजिसक्यो नि त, त्यही भएर चाहिँ अलिक फटाफट गरेर यसलाई चाहिँ पकाइसकेँ मैले। पाकिसक्यो है।
अचार भयो।
उनीहरूलाई सानो बाबुहरू त खाँदैन, सानो अब लिबुलुङ अलिक सन्चो छैन नि त, मेन चाहिँ उसकै लागि भए पनि भएर नि बनाएको। अनि केही खाइराखेको छैन, निकै दिन भइसक्यो। अनि के खाने के खाने भनेको नि आज चाहिँ मोमो खान्छु कि। अनि सो अब बाहिरको मोमोले त अलिकति झन् अब बर्खाको समय छ, अब थाहा हुँदैन है कस्तो हुन्छ भनेर। अनि सो घरमै बनाएर चाहिँ दिउँ न भनेर, अनि त्यो पनि अनि हामीलाई पनि दुईतिरै त्यही भएर चाहिँ यिनीहरूले बनाउँदैछौँ। अनि अस्तिदेखि उसले मोमो चाहिँ खान्छु भनिरहेको थियो, अनि बट अब बाहिर पनि हेरी त हिँड्नु भएको अरे, बट राम्रो ठाउँमा चाहिँ खासै देखिनँ, अब राम्रो हुन्छ हुँदैन भनेर पनि अलिकति अनस्योर भयो नि त। अनि त्यही भएर चाहिँ घरमै आज चाहिँ बनाइदिनु भनेर अनि बिहान किमाहरू लिएर सो अब चाहिँ उसको लागि चाहिँ पाकिसक्यो। अनि म उसलाई चाहिँ अब दिन्छु। मतलब अचार चाहिँ बनेको छैन है साँच्चै। यो चाहिँ मैले अचारको लागि चाहिँ टमाटर रेडी गरेको छु, अनि यो चाहिँ बदाम, त्यसपछि यो भटमास, अनि अरू चाहिँ मेबी गार्लिक पनि हाल्छ होइन, अदुवा लसुन पनि हाल्छ होइन,
सबै नि अदुवा लसुन खुर्सानी सबै।
अदुवा लसुन खुर्सानी सबै रेडी गर्ने। अनि त्यसपछि मैले अचार यसरी पिसिरहेको छु है, यहाँ हेर्नुहोस् ला, यस्तो राम्रो देखिन्छ। अझै यसको फाइनल टचअप हुन बाँकी छ, किनकि टमाटर एड गरेको छुइनँ मैले। यो चाहिँ हामीले अरू अरू मसलाहरू मात्रै हो, यो यति यस्तो ठिक भइरहेछ। के के बोलिरहेको छु, अझै यसलाई चाहिँ अरू मिक्स गर्न बाँकी छ, अझै पिस्न बाँकी छ। मतलब यस अचार चाहिँ अब रेडी हुन लाग्यो। अब मैले यहाँ मसलाहरू पिसेँ, अब यो टमाटरको टर्न छ है, अब एकदम मिठो हुनेवाला छ एकदमै। मैले चाख्नु पनि सकेँ, एकदमै मिठो आइरहेछ।
तर यहाँ त राम्रो ग्लो नबनाएर लाउँछ मम्मीले के
टेस्ट यता दिदीहरूले चाहिँ मोमो पकाउँदै हुनुहुन्छ है। मोमो चाहिँ मैले चाख्दैछु, यस्तो दामी भएको छ है, जुसी।
एउटा भाँडा भरे। अब त्यहाँ तिमीले नाक
हजुर
कति पिठो?
हो नि, अब
अस्ति हामीले कति
बाहिर होटलको जस्तो मिठो भयो जुसी। आमा खुसी भएको अन्त अन्त भन्दै पुरै बोलाएको।
त्यसले खुलाउँछ।
के हो कालु मोमो खाएर यहाँ मोमो चाहिँ बन्नलाई धमासन उब्रियो
पछि हेऱ्यो किमा चाहिँ उब्रिन्छु। पिठो पुग्दैन नि।
हो र।
हातले।
यो मैले बनाएको हो क्या, यो उको डो पनि, अनि अलिकति ऊ भएछ कि गिलो, अनि त्यही भएर चाहिँ दिदीहरूलाई अलिकति प्रब्लम आयो, अलिकति यसमा राम्रो सेप दिएन भन्दै हुनुहुन्छ है गिलो भएर।
त्यही लाउँदैन उतै छ
अनि यहाँ चाहिँ यस्तो छ।
त्यहीँ त मलाई यो राम्रो छैन।
यहाँ चाहिँ के गरेको?
धेरै हरियो भयो कि।
आथा यो पानी तातिरहेको त।
बस न अब यता यहाँ भर न, अनि बनाउनु त छैन अहिले।
यो चाहिँ अनि यो पानी चाहिँ किन तताएको थियो हतार हतार, यहाँ केही नबसेकन?
पिठो मुछ्नु पर्थ्यो त।
अब मुस्नु न त, अब मुस्दा भइहाल्यो त।
त्यो किमा गरेको लागि त।
ए किमा त यत्रो उब्रिरहेको रहेछ, क्यामेरामा थोरै देखेछ तर यति धेरै छ किमा अझै।
अनि यहाँ त मुस्नु म बेल्छु।
हजुर आया मामा रे,
हजुर।
सबैलाई मम्मा भन्छ उसले, मलाई मामा।
कसले मुस्यो त?
कति खुसी भएको। हजुर बेबे नगर्यो
बट्टाउनै
के भयो काली? खै हेरौँ, मोमो खाएर यहाँ हेर मामालाई देखाउँदैछौ। ए अड्केछ नि त नि, खै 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 यहाँ निकाल्यो, खै म दिउ न, क्यामेरामा नदेखाउने भनेको होला।
त्यो निकाल त्यहाँबाट। यति कता बाक्लो
सो अलमोस्ट 5 पनि बजिसक्यो है। हामीले चाहिँ 3 2:30देखि स्टार्ट गरेको होला बनाउनको लागि। अगाडि चाहिँ बाहिर म मात्रै थियौँ, अनि पछिबाट दिदीहरू आउनुभयो, अनि एकछिन हेल्प पनि गर्नुभयो। मैले चाहिँ अचार बनाउँछु भनेर मैले लिएको थिएँ त्यो अचारको रेस्पोन्सिबिलिटी, बट अचारमा अलिकति त्यो कलरै आएन कि जुन मैले दिन खोजेको थिएँ। I don't know why के कमी भयो है यसमा,
पिठो झिक भनेको त यहाँ कहाँ गयो भने।
अलिकति कस्तो भएर चाहिँ यहाँ अझै बनाउनै बाँकी छ। अब चाहिँ अलमोस्ट हाम्रो आजको खाना चाहिँ खाजा चाहिँ रेडी भयो। खाना भन्दैछु घरि के भन्छ घरि के भनिरहन्छ। बेबी हजुर भन्यो। अँ अब के के भनिरहेको हुन्छ उनीहरू, आफ्नै तालमा बोलिरहेको हुन्छ। पुकु को भयो, कम here. हजुर यसो गरेर मलाई आया गर्न हान्छ, अनि हामीले चाहिँ आया भनिदिनुपर्छ जहिले।
कुन चाहिँ राम्रो देख्यो
यहाँ देखाउनु न,
के हेर्नु भएको त्यसरी?
कुन चाहिँ राम्रो? दुइटै राम्रो छ, राम्रो त।
क्वालिटीवाला तर राम्रो चाहिँ सुहाएको चाहिँ त्यो।
हजुर
ह्यान्डमेड हो नि त यो, अनि महँगो पनि पर्यो।
बाका यो मन पर्यो भाइलाई?
उयो चाहिँ राम्रो छ। यो फितलो जस्तो हुन्छ।
होइन, दुइटै राम्रो छ, दुइटैको आफ्नो आफ्नो उ छ नि। बेबी नगर न, फरक फरक लुक्स छ दुइटैको।
सुहाएको झलक्क देख्दा चाहिँ बल्ल चाहिँ यसले सुहाएको छ नि त। यसले ओढ्दा चाहिँ।
म त ओढ्दैछु त।
म किन ओर्नु हौ, पर्दैन।
तर मेकअप गरेर यो राम्रो देखिन्छ होला है।
अब मलाई त सुहाउँदैन यस्तो अचारमा।
तर फितलो देखिने हो क्या यो।
कुन चाहिँ दिदीले पनि त्यही भन्दै थियो, फितलो भएर यो
तर उज्यालो
बेहुली बनाइदिएको है गाइस मैले चाहिँ
आबु
उज्यालो भएर त
अन्तलाई।
मलाई मन पर्दैन। ए मलाई सुहाउँदैन यस्तो।
उज्यालो कलर छ नि त त्यो उयो फेरि। तर फेरि त्यसको गाढा ग्रिनले राम्रो देखिएको छ।
गाढा ग्रिन होइन, यसले राम्रो
यो येल्लोले राम्रो देख्छ त्यसलाई।
म त ग्रिन मनपर्छ त्यसको।
सो तपाईँहरू पनि यस्तो लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यो चाहिँ
मेरो खुट्टा दुखिसक्यो, बस्दिनँ म त।
यहाँ उता टेबलमा बसेर गर्नु भनेको त नि मैले अघि नै।
एक्सर्साइज।
अब अलमोस्ट हाम्रो यो मोमो बनाउने कार्यक्रम पनि आजको लागि चाहिँ यति नै जस्तो छ है।
उभिएर त एक्सर्साइज गर्ने।
सो हाम्रो चाहिँ फाइनली मोमो पाकेर रेडी भयो, बट यस्तो चिप्किन्छ क्या हाम्रो चाहिँ, पल्लो जस्तो हुन्छ। कसरी चाहिँ राम्रो बनाउने हो I don't know, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। खालि यस्तो सबै चिप्केर क्या रिस उठ्दो हुन्छ, पाल पर्छ क्या बिचमा चाहिँ। सो हाम्रो आम्बो छिची बेबी पिरो भयो नि त यिनीहरूलाई, यो बच्चाहरूले त फेरि हेर न, आ पचा पचा आ पचे पचे। यहाँ मैले चाहिँ खानाको लागि रेडी बनाएको छु है मोमो र अचार है।
यति हो।
अँ कुचु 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 अँ त्यति त्यति। यता आएर आनन्दले खानु लागेको छु, किनकि बाबुहरूले दिँदैन नि त उता, उनीहरू घरि के घरि के। यस्तो मिठो हेल्दी होममेड।
अचार चाहिँ राख्नुपर्छ भनेर।
आजसम्म बनाएको मध्येमा यो सबैभन्दा मिठो है।
अँ मिठो छ कहाँ त्यो भइहाल्छ नमो।
भनेर।
मोमो
बाबुले सबै डुबाइदियो त्यो।
नानीहरू कोही कोही छोटी छ।
अचार पनि मिठो अनि मोमो पनि एकदम मिठो अनि जुसी पनि छ। फर्स्टको झन् मिठो थियो कि।
अचार नै खतरा बनायो।
अघि अगाडिको चाहिँ लिबुलुङलाई झन् अर्कै तरिकाले बनाइदिएको थिएँ, मतलब दिदीले बनाउनु भएको त्यो झन् यस्तो मिठो थियो।
अचार खान्छ भने
र अचार पनि कस्तो मिठो छ,
तपाईँ लड्छ है।
हेल्दी हो नि त घरको, त्यही भएर।
दुइटालाई मन परेछ मोमो त कति मजा खाइरहेछ।
सानो बाबुहरू पनि खुब मन पराएर खाए।
अस्ति चाहिँ मलाई मन पर्दैन नदिएको।
थाहै नभए मैले खिचेको खुवा भाइलाई खुवाइदिँदै रहेछ दादा चाहिँ। मिवा मिठो चामु मिठो छ, खाऊ खाऊ, आमा गऱ्यो आमा गऱ्यो, मलाई दिँदैछ आमा गऱ्यो। भाइलाई दिनु त, भाइलाई ल, भाइलाई खुवाइदियो त, भाइलाई खुवाइदियो। आमा ऊ नखाने रे हो। ला बेबीको आइफोन 100 प्रो म्याक्समा पनि पो के के लागेछ त हौ। बेबी don't do, हात पुस्ने पुस्ने टिस्युले ले। कस्तो मिठो छ है, म चाहिँ सरी सरी खाँदैछु। बिराम पनि आउँदै हुनुहुन्छ। यो खाने यसरी भन्दा पनि चम्चीले चाहिँ चम्चीमा यो हाल्ने अचार अनि मोमो पनि, अनि यसरी झम्म पारेर खानु चाहिँ एकदम मलाई मनपर्छ। तर यसै कस्तो हुन्छ है।
टेस्टी। बिरामी पनि अहिले आइपुग्नु भयो। अनि पानी परेर आज दिनैभरि पानी परिरहेको छ है। अनि उसको लागि चाहिँ मैले यहाँ तताए, मतलब कहाँ चाहिँ नपाकेकै राखिदिइराखेको थिएँ। कस्तो रिस उठाउँछ हौ घरदिनभरि के के कुरामा कति धेरै दिनमा झगडा परिरहेको हुन्छ, मतलब डिस्कस परिरहेको हुन्छ। मैले भनेको उसलाई हुँदैन, उसले भनेको मलाई हुँदैन। अनि त्यही कुरामा हल्का डिस्कस चाहिँ परिरहेको हुन्छ है हामी चाहिँ। अनि अहिले चाहिँ यहाँ अब मोमो पाकिसकेको छ, अनि उसको लागि म चाहिँ सर्भ गरिदिन्छु। झरी नुहाएर बसिराख्नु भएको छ। मोमो चाहिँ यहीँ कस्तो पकाएको छ पनि यो चाहिँ दिदीले बनाइदिनु भएको हो। यौ भातै जस्तो भएछ क्या हौ।
कति धेरै भयो।
यो चाहिँ एक्स्ट्रा अघिकै थियो, अनि तताउनको लागि मात्रै मैले माथिबाट मतलब दिदीले राखिदिनु भएछ माथिबाट। यसरी फुटिरहेको हुन्छ क्या हाम्रो चाहिँ मोमो प्राय। अघिको चाहिँ फेरि एकदम राम्रो थियो है। त्यो तातो तातोमा झिक्दा चाहिँ फुट्छ क्यारे नि एकछिन।
नफुटाइकन कसरी पकाउने कमेन्ट गरिदिनु भनेर भन्नु।
नफुटाइकन कसरी पकाउने कमेन्ट गरिदिनु भनेर बिरामीले भन्दै हुनुहुन्छ है, तपाईँहरूको लागि म्यासेज छोडिराख्नु भएको छ। सो मैले चाहिँ अहिले यहाँ हल्का सर्ट्स भिडियो बनाउनु पऱ्यो भनेर ट्राई गरिरहेको थिएँ कि, अनि बिरामीले चाहिँ उसलाई इरिटेट लागेको छ कि, अनि भोलि चाहिँ लाएर सक्छ कि भन्दै हुनुहुन्छ है, किनकि यो एकदमै टाँसिएको छ कि, एकदम एकअर्कासँग जोडिएको छ।
तेल अलिक धेरै हाल्नु पऱ्यो नि त अनि। यो अनि अलिक फराकिलो नि राख्नुपर्छ।
सो हो फराकिलो होइन हौ, धेरै जान्छ नि त यसरी हो, यसरी
एकअर्काले टच नगरिकन राख्ने नि।
कस्तो त्यस्तो। अनि यो मोमोको साइज पनि भएन, तिमीले राखेको पनि भएन, अलिक मजाले मिलाऊ भन्नुहुँदैछ। But let it be go. हाम्रो यहाँ अचार मैले थुप्रो राखेको थिएँ, दुई भाँडा अचार। अनि यो अचार
अलिक पातलो भएछ कि क्या हो?
मैले पातलै बनाएको हौ, किनकि अरू बेला एकदमै थिक थिक हुन्थ्यो नि त, अनि आज चाहिँ अलिकति पातलै बनाऊ भनेर मैले ट्राई गरेको, एकदम मिठो छ।
किन?
तर टेस्ट गर्नु, आजसम्म बनेको घरमा बनेको मोमो मध्येको बेस्ट छ आज।
के के हालेको? के के हालेको अचारमा?
अचारमा मैले अघि सबैजनालाई भनिसकेँ है, देखाइ पनि सकेँ। कहिलेकाहीँ त तपाईँले नि खानु न मेरो हातको। ओ सरी सरी, कस्तो छ?
मिठो।
अलिकति एक्सप्रेसन पनि दिनु न त, मिठो छ भनेर।
मिठो छ। अर्को गोलो।
मैले अचार चाहिँ खान्न नि त, गोलो मनपर्छ यस्तो मनपर्छ तपाईँलाई?
जस्तो नि मिठो मिठै हो।
मलाई चाहिँ यस्तै मनपर्छ है, तर गोलो भन्दा नि।
खाऊ।
म त अघि खाइसकेको छु कि अघि चाहिन्छ।
खाऊ।
अनि यो चाहिँ किन लाउनु भएको त? त्यो देखाउनु हुँदैन यो उहरू गार्लिकहरू,
किन?
गन्ध आउँछ मुखबाट। प्याज ए उखाएको छ भन्छ। कस्तो लागिरहेछ त नि होममेड मोमो, त्यसमाथि मैले बनाएको, त्यसमाथि मैले खुवाएको, त्यति धेरै सुविधा पाउँदा कस्तो फिल भइरह?
मिठो। सबै सबै मिठो।
त्यति धेरै सुविधा पाउँदा कस्तो फिल भइरह भन्छु।
म त राजै हो कि क्या जस्तो लागिरहेको।
कसको राजा?